यसलाई कोतार्यो, कोतारे मात्र हो र ढुङ्गा आएर, सुरुमै ढुङ्गा आएर यहाँ लाग्यो, यहाँ लाग्ने बित्तिकै डङडङ्गै बजाइदिइहाल्यो नि, डङडङ्गै बजाइदियो बजाइदियो। र यो हो नि त तरिका। कैलाश मानसरोवरको जस्तै चाहिने आकृतिको। र हामी यो ढुङ्गा खानी यहाँ भयो होइन, अब यहाँ अझ यहाँ माथि माथि आइएको छ भनौँ न। अब यो मैले अघि पनि भने धेरै छेडाखानी त गर्नु हुँदैन यहाँ होइन, त्यही पनि अब बाटो सायद यहीँसम्म नै हो यो होइन, यताबाट उता पनि छैन, खाल्टो छ कि क्या, बाटो त रहेछ तर टुङ्गेको बाटो अब छैन बाटो यहाँ, अब यहाँ बाटो नै छैन हो। बाटो भनेको यति नै हो, बाटो भनेको यति हो, यहाँ माथि बाटो छैन। ढुङ्गा खानी गर्नको लागि नै यहाँ चाहिँ यतापट्टि खनिया थियो होला, पछि फेरि त्यहाँ नभएर उता लिएर गयो, गइदिउँ न अझ परसम्म होइन। डाँडामा एक्लै है, यस्तो रिस्की ठाउँमा आइएको छ है, यतिसम्म है। त्यही ढुङ्गा यो खोतल्नको लागि, ढुङ्गालाई चाहिँ भनौँ न अब निकाल्नको लागि, काम गर्नको लागि पुरानो बाटो चाहिँ यो भन्नाले पुरानो ढुङ्गाहरू खोतल्ने काम चाहिँ यहाँ भएको रहेछ, ढुङ्गा फुटाउने काम, ढुङ्गालाई निकाल्ने काम चाहिँ यहाँ भएको रहेछ। अनि त्यसपछि आएर पछि उता गइएको रहेछ। घुम्छ त, घुमाइन्छु म। ढुङ्गा छुँदैन नि, लुकिङ ग्लासमा हेरौँ न, छुँदैन। र यति नै हो। अब यो डाँडो नै अन्तिम डाँडो हो, अन्तिम डाँडोसम्म आइएको छ। र अब फाइनली यो टप हिलबाट, यो टप यो डाँडाबाट अनि बिदा मागेर अब फर्किने समय आएको छ। र बाटो एकदम एडभेन्चर छ। हजुरहरूलाई मैले आउँदा पनि देखाएको थिएँ लास्ट भिडियोमा, र अहिले पनि हजुरहरूलाई अझ रमणीय तरिकाले देखाउँदै रमणीय बनाउँछु।
यस्तो बाटो छ है माथिदेखि तलसम्म। र हामी अब भनौँ न अर्को त्यो जुन ढुङ्गा खानीको डाँडाबाट अब अर्को डाँडाको लागि अब यो उकालो चढ्दैछौँ अलिअलि। उकालो चढेर अब ओह्रालो झरिसकेपछि अब त ओह्रालै ओह्रालो हो, फेरि ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो अनि तलसम्म 17-18 किलोमिटर तलसम्म। यो ढुङ्गा आउँदा आउँदै अघि जुन माथि जाँदा जाँदै माथिबाट झरेको ढुङ्गा चाहिँ यही हो। र हजुरहरूलाई भनौँ न अब त्यत्रो माथि ढुङ्गा खानीमा गएर रिस्क लिएर ताइयो भने यदि अब रिस्क लिनु के ठुलो कुरो भयो होइन। अब यहाँबाट टुङटुङ अगाडि बढ्नुपर्छ। र यस्तो रिस्की छ है ढुङ्गा, अहिले पनि आउँदा आउँदै ढुङ्गा खस्यो है, खसेर जस पछाडि पऱ्यो भनौँ न, पछाडिपट्टि आफू अगाडि कट्यो पछाडिपट्टि झऱ्यो। र यहाँ पनि यस्तो छ अब यो ढुङ्गा नै ढुङ्गा खोतल्ने काम गरेको हुनाले त्यो ढुङ्गा खानी अनि त्यसपछि ढुङ्गै खोतल्ने काम गर्नकै लागि यो बाटो बनाएको रहेछ। त्यो हुनाले गर्दाखेरि यो यहाँ मैले भने नि यहाँ चल्ने भनेको त्यही ट्रिपरहरू हो, ढुङ्गा लिएर आउने होइन, ढुङ्गा ओसार्नेको लागि ट्रिपरहरू चल्छ, त्यसपछि यहाँ डोजरहरू चल्छ। त्यो बाहेकको अरू कुनै पनि सवारी साधन यो बाटोमा चल्दै चल्दैन। यो सवारी साधन चल्ने बाटै होइन यो होइन। त्यो एउटा फुस्रो छ। ओह्रालोमा त मैले फोर व्हिललाई हटाएको छु, उकालोमा पनि मैले उता सुरु सुरुमा आउने बेलामा अब फोर व्हिल नलगाइकन आउँदाखेरि अब उकालोमा यस्तो उकालो छ, यस्तो ठाडो उकालो ओह्रालोमा अनि स्पिन गरिहाल्छ किनभने फुस्रो छ। अगाडि स्पिन गरेको गरे गरेर अनि मैले फोर व्हिल लगाएको थिएँ। अनि कतिपय ठाउँमा सम्म ठाउँमा चाहिँ हटाएको पनि थिएँ होइन, कति लगाइरहने भनेर। त्यो हुनाले गर्दाखेरि बाटो एकदम रिस्की छ। अहिलेसम्म चारचोटि भनौँ न, लगभग 3चोटि 4चोटि त झरिसकेको छ ढुङ्गा, सामुन्ने आएर झरेर बाल बाल बचिया छ होइन। यसरी नै अब तलसम्म पुग्न पाए हुन्थ्यो। जस एडभेन्चर गरियो, एडभेन्चर राइड गर्ने आएको हो बिसलाई लिएर। र शीतलता, त्यो भएर झ्याल खोलेरै चलाइरहेको छु मैले दुवैतिरको। एसीको त यहाँ कामै छैन, 23 डिग्री माथि थियो, अब बढ्दै बढ्दै जान्छ तल जाने, जति जति तल गइन्छ त्यति जति बढ्दै जान्छ भनौँ न। र बाटो एकदम देख्न सकिनुहुन्छ हजुरले, पुरै यो चाहिँ नि खोलिएको ट्र्याक मात्रै हो, फुस्रो ट्र्याक होइन, फुस्रो बाटो छ, एकदमै फुस्रो। र ढुङ्गाहरू अगाडि पनि देख्न सकिन्छ, खसिरहेछ। र अघि फर्स्टमा एडभेन्चर गरिएको र यो भनौँ न कर्सर जस्तो भएको ठाउँ, त्यहाँबाट ढुङ्गा खानीबाट ढुङ्गा लिएर आएर अनि यहाँ गिट्टी बनाउने काम, यहाँ चाहिँ कर्सर जस्तै र कर्सर नै रहेको छ भनौँ न, गिट्टी बनाउने यहाँ चाहिँ रहेको छ। र यही एकजनाले मलाई त्यो गराउनु भएको थियो। यो चाहिँ शिवम सिमेन्टको जुन माथि ढुङ्गा खानी चाहिँ शिवम सिमेन्टको एउटा प्लान्ट जस्तो रहेछ। र यहाँ आमासँग एकछिन गफ गफ गरेँ। ल आमा गएँ है त, आमा गएँ।
माथि घुमेर आउनु न, डाँडा छ नि, ठुलो घर छ, माथि घुम्न जानुहोस् त यहाँबाट।
यहाँबाट माथि ठुलो घर छ?
छ।
ए
अविश्वासी दोको।
ए के को?
यता भएर जानु न।
ए ल ल ल आमा ल, हस् धन्यवाद ल। र यहाँ आमासँग एकछिन गफ गफ गरियो। यहाँ बस्ती नै छैन। र भनौँ न अघि जहाँ हामी ढुङ्गा खानीमा गइयो त्यो ढुङ्गा खानी चाहिँ शिवम सिमेन्टको चाहिँ त्यो रहेछ भनौँ न, प्लान्ट जस्तो रहेछ ढुङ्गा। त्यो गएर ढुङ्गा ल्याएर अनि यहाँ चिप्स जस्तो बनाएर अनि शिवम सिमेन्टमा लिएर जाने उहाँ, अनि सिमेन्ट बनाउनको लागि चाहिँ शिवम सिमेन्ट लाने रहेछ। तर अब शिवम सिमेन्टले खै पैसा दिएन र के गरेन रे भनेर अहिले चाहिँ काम त्यही भएर रोकिएको रहेछ। काम रोकिएको कारण चाहिँ त्यो रहेछ होइन। मेन चाहिँ शिवम सिमेन्टको लागि नै ढुङ्गा लिएर जाने रहेछ। र अघि हामी तलबाट आएका थियौँ, जहाँ त बाटो चाहिँ यही हो जस्तो लाग्छ मलाई। माथि जानु भन्नुहुन्छ यही बाटोबाट जाने होला, तल जाने पनि। अघि हामी तल त्यो कर्सरको मुनि छिरेर आयौँ नि त, यो माथि आएनौँ।
अघि ऊ त्यो डाँडोबाट नि अझ अर्को त्यो क्रस गरेर अर्को डाँडामा गएर आएको। आमाले भने चाहिँ यही होला घर छ भन्नुहुन्थ्यो, एउटा घर रहेछ यो सायद सिमेन्ट उद्योगको के के भन्दै हुनुहुन्थ्यो, मैले बुझिनँ राम्रोसँग। त्यो उद्योगको यहाँ बस्ने कर्मचारीहरूको लागि अथवा त्यसको घर हो कि होइन। यहाँ बाथरुम साथरुम पनि रहेछ, टोइलेटहरू। अब अहिले भनौँ न सिमेन्टबाट नभएको हुनाले गर्दाखेरि यहाँ काम चाहिँ नभएको रहेछ। अब पेमेन्ट सेमेन्ट के के होला नि त, व्यवहारिक कुरो होइन, बिजनेसको कुरोमा अब फाइदा भएन होला अथवा के भएन होला, त्यही भएर पैसा नदिएपछि काम चाहिँ रोकिएको हो भनेर आमाले भन्दै हुनुहुन्थ्यो। र आमाले भन्नुभएको घर यही होला। योभन्दा माथि सायद तलैबाट जानुपर्ने जस्तो लाग्यो मलाई। यहाँ माथि आउने बाटै होइन रहेछ क्यारे, यता माथि नै बाटो छ र यहाँसम्म त यसैको लागि बाटो बनाइएको रहेछ। अब यहाँबाट माथि पनि गएर हेरौँ न, फेरि एकैचोटि तल पुग्यो होला। फेरि के छ यहाँ माथि? आमामामामा, यहाँ त के हो, यहाँ क्याम्पिङ गर्न पो सही रहेछ त यार। वाउ, यहाँ आएर क्याम्पिङ गर्न पो मजा आउँदो रहेछ त। एकछिन यहाँ रोक्नै मन लाग्यो मलाई। र यो हो नि त तरिका। वाउ, डाँडामा टपमा अघि त उता गएर आयौँ होइन, अहिले यहाँबाट यहाँ माथि आयौँ। र अघि पनि भने नि मैले क्याम्पिङ गर्न सही रहेछ यसलाई यहाँ टक्क लाएर गर्मी महिनामा यस्तो शीतल हावा चलेको छ है, आनन्दले यहाँ बसेर। यो हो नि त तरिका, यस्तो छ। र यो हो नि त तरिका, डाँडामा टुप्पोमा यहाँ बसेर क्याम्पिङ गर्नुको मजै छुट्टै छ। यहाँ यस्तो रमणीय, तल हेऱ्यो भने काली लाग्दो जस्तो, एकदम टपमा बसेको छु, एकदम टप। Wow, just wow. यो डाँडामा यो ढुङ्गामा, तर यो ढुङ्गा चाहिँ हुन त अब ढुङ्गा हो होइन, खसिहाल्दैन, तर ढुङ्गासँग त डर होइन, यो माटोसँग चाहिँ डर हो कि। अब यो टुप्पोमा ढुङ्गा छ, ढुङ्गामाथि म बसेको छु। अहिले फेरि यो माटो मलिलो भएपछि यहाँ त शीतल हावा चल्ने कि, शीतल शीतल हावा चल्ने छ। भाइको नाम के हो अरे? आयुष घलान। अनि तिम्रो स्कुल चलाएको छैन अहिले, सुरु आएन हो र? स्कुल त सुरु भइसक्नु पर्ने त। कस्तो आनन्दको ठाउँ है यो। कति क्लासमा तिमी अहिले? 7 क्लास। 7 क्लासमा कति वर्ष भयो? ओहो, तिमी त 16 वर्षमै एसएलसी दिने रहेछ त। दह्रो पढ्दो रहेछ यार तिमी। कति नम्बर रोल नम्बर तिम्रो? रोल नम्बर कति? लौ, रोल नम्बर थाहा छ नि तिम्रो? अहिले 7मा गयो कि 8मा गयो?
7मा।
ए अहिले 7मा गयो। अनि 6मा हुँदा कति रोल नम्बर थियो त?
मेरो 9 10 हुन्थ्यो।
अँ। 9 10, 9 कि 10? 9 र 10 दुइटा त हुँदैन नि त।
9।
9। ल ठिक छ, राम्रोसँग पढ्नुपर्छ ल। कहिलेदेखि स्कुल सुरु त? 15-16 गतेदेखि। ल ठिक छ। र यहाँबाट थम्बनेल त कति ल्याएको छु ल्याएको छु होइन, कुन चाहिँ थम्बनेल हाल्छु थाहा छैन होइन। यो रमणीय स्थलमा जति बसे पनि है के भन्छ मर्दैन। र 4 बजेर 1 मिनट गइसकेको छ। अब यहाँबाट झन् झन् 1 घन्टा लाग्छ, किनभने फुल अफरोड छ। अझै 10-12 किलोमिटर अझै चाहिँ तलसम्म, कहाँ 10-12 किलोमिटरले पनि भ्याउँदैन, अझै 15-16 किलोमिटरै होला तलसम्म जानुपर्छ। र मैले यहाँ टाइम ल्याप्स राखेको थिएँ, हजुरहरूले अब हेर्नुहुन्छ टाइम ल्याप्समा। अब यो गाडीलाई पनि म ब्याक गरेर, किनभने यस्तो ठाउँमा यहाँ ब्याक गर्दिनँ, सिधै लगेर उहाँ लगेर अनि त्यहाँबाट फेरि यसरी घुमाउँछु। फेरि यहाँ ब्याक गर्न थाल्यो भने अलिकति चिप्ल्यो भने फेरि खलास भइन्छ। फेरि यो कन्टेन्ट यत्रो दुःख गरेको कन्टेन्ट पनि हाल्न पाइएन भने त अनि के मजा आयो त अनि। बरु यो कन्टेन्ट हालेर चाहिँ भयो भने केही छैन होइन। त्यो त अब समय के छ होइन, समयभन्दा ठुलो बलवान केही छैन। समय आएको रहेछ भने के के हुन्छ हुन्छ होइन, त्यो कुरालाई नगरौँ कि बेस। र अब प्याक गरौँ मैले भनिहालेँ, अनि त्यसपछि यहाँबाट कन्टिन्यू तल जानुपर्छ। र कैलाश डाँडा माथि यस्तै त्यो डाँडाभन्दा यो डाँडा माथि भयो, त्यो भनौँ न त्यहाँ अब बाख्राहरू चाहिँ नि चढाउने ओर्ने बाख्राहरूको त्यो गर्ने रहेछ त्यहाँ कैलाश डाँडा। योभन्दा अलिकति तलपट्टि जुन जहाँ मैले बुवालाई सोधेको थिएँ त्यही ठाउँ चाहिँ कैलाश डाँडा रहेछ। त्यहाँ तल गएपछि त्यो डाँडा पनि म देखाइदिन्छु। कैलाश डाँडा भनेको यस्तै अब यस्तै सम्म भनौँ न डाँडामा, त्यो डाँडाभन्दा नि अझ यो माथिको डाँडा भयो नि त होइन, अझ योभन्दा नि अझ माथिको डाँडामा ढुङ्गाखानीसम्म पुर्याएर मैले हजुरहरूलाई लिएर आएको छु। र आशा गर्छु हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला है। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न कन्जुसाइ नगर्नु होला। र भनौँ न यहाँ प्यारीलाई राखिया छ एकछिन यो अन the वेमा अलिकति त्यहाँबाट भित्र आएर। र कैलाश डाँडा भनेको चाहिँ अघि आमाले भनेअनुसारको दुईवटा गोठ छ भन्दै हुनुहुन्थ्यो, एउटा त्यो, एउटा यो, एउटा यहाँ छ, एउटा यहाँ छ। अहिले बस्न चाहिँ कोही पनि बस्दैन भन्दै हुनुहुन्थ्यो होइन। र यो अब माथि पनि रहेछ घरहरू चाहिँ, र माथिसम्म फाँड जस्तो छ भन्दै हुनुहुन्थ्यो। बाख्राहरू फारम जस्तो पनि रहेको थियो यहाँ पहिला, जहाँसम्म मैले सुनेको र देखेको छु। त्यसपछि यहाँ माथि फाँड छ भने जस्तो लाग्छ भनौँ न, सम्म ठुलो। हेरौँ न यहाँ के रहेछ। अहिले त अब कोही पनि छैन भनौँ न, तालचे लगाएको छ, तल पनि तालचे लगाएको छ। र कैलाश डाँडा भनेको चाहिँ यसलाई कैलाश डाँडा भनिँदो रहेछ यसलाई भनौँ न। यहाँ एउटा डाँडा यो पनि रहेको छ। र भनौँ न हजुरले थोरै इन्स्टा 360बाट भ्यू हेरिहाल्नु भयो। हामी टपमा अघि माथि डाँडामा बसेर भ्यू हेरेको मान्छे होइन, यो त अब त्योभन्दा तलै छ। तर स्पोट चाहिँ माथि पनि पिकनिक खान योग्य स्पोट रहेछ। यो तल यो पनि अब यो त कैलाश डाँडा भयो होइन, यहाँ चाहिँ पिकनिक खाने गरिरहेको छ कि छैन थाहा छैन। तर त्यहाँ माथि चाहिँ त्यो दाउराहरू देखिएको थियो पिकनिक खाने गरेको। र यो कैलाश डाँडा भनेको र यहाँ भनौँ न हाम्रो ठ्याक्कै मानसरोवर, कैलाश मानसरोवरको जस्तै चाहिने आकृतिको डाँडो देख्न पाइएको छ। त्यही भएर अब यसलाई कैलाश डाँडा पनि भनिएको हो कि होइन, जस कैलाश डाँडा भनिने गरिँदो रहेछ यो मकवानपुर जिल्लामा रहेको। र यसरी आउँछन्, फोहोरहरू यसरी फाल्छन् होइन, स्वच्छ वातावरणमा के भन्ने, चिप्स खाएको छ, फालेको छ, त्यो के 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 लिएर आएको हो, बोतलको, पेप्सीको, कोको कोलाको होइन। घुम्न आउने रमणीय यो एडभेन्चर चाहिने नेचरको आनन्द लिने, लिएर आउने खाने, तर यसरी फाल्ने होइन नि त, झोलामा हालेर लिएर जाँदा भइगयो नि होइन, कि त अनि बालिदिने होइन। बाल्नुभन्दा अझ फोहोर लिएर गएर फोहोरको चाहिँ छ त गर्ने ठाउँ। कोतारिसकेको छ यहीँ फेरि केले कोतारे हो यो, हुन त यो रबिनले जान्छ, यो कलर डिप गएको छैन। त्यो हुन्छ नि बाटोमा, अब अहिले त सुक्खा चाहिने, अब क्यामेराले त खासै देखाउन सक्दैन, नजिक लग्यो भने मात्रै देख्न सकिन्छ होइन। सुक्खा सुकेर बसेको दाउराहरू होइन, हाँगाबिका हुन्छ नि त रोडमा हुन्छ। अनि चलाउँदै जाँदाखेरि अब पाङ्ग्राले हाँगाबिकालाई उचाल्छ, अनि त्यसको हाँगाले चाहिँ नि कोतार्छ के। तर यो त्यस्तो डेन्ट गएको होइन कि, यो अलिकति होइन डेन्ट पेन्ट केही पनि गएको छैन। यसलाई रबिन लगायो भने यो जाने खालको हो, यो खासै नर्मल कुरा हो यो बाटोमा हिँड्दाखेरिको केसमा होइन। र अब यो कैलाश डाँडामा पनि माथि भएर हजुरहरूलाई इन्स्टाबाट देखाइहाल्यो। अब यहाँबाट कन्टिन्यू गर्नुपर्छ। लगभग माथिबाट हिँडेको पनि आधी घन्टा भइसक्यो, 4:30 लगभग भइसक्यो। अब यहाँबाट लगभग 7-8 किलोमिटरको हाराहारीमा हामी तल हाइवेमा जहाँबाट हामीले प्रवेश गरेका थियौँ त्यहाँ पुग्छौँ। र अनि यो भिडियोलाई घर पुगेर म हजुरहरूसँग बिदा माग्छु र सार्थक बनाउँछु। आशा गर्छु हजुरलाई यो भिडियो हेर्न मन परिरहेको छ भन्ने कुरा। मैले भनेको चाहिँ होइन, एउटा त यस्तो यस्तो झारहरू भयो, अर्को भनेको चाहिँ सुक्खा सुकेर चाहिँ नि बसेको हुन्छ, अब बिचमा ढुङ्गा भएको भएर अलिकति ढुङ्गालाई बचाउनको लागि साइड च्याप्यो भने अनि यस्तो झारहरूले होइन। र अर्को भनेको भनिहालेँ मैले, सुकेर बसेको हाँगाबिगा चाहिँ नि खसेका हुन्छन् रोडमा, अनि त्यसलाई अब ढुङ्गाले कोतार्यो भने त डेन नै जान्छ होइन। होइन भने यस्ताले चाहिँ अलिकति अब भनौँ न पेन्टमा अलिकति असर चाहिँ गर्छ। यो हामी यहाँबाट तल आएका थियौँ र अलिकति यो बाटोबाट अब यहाँ हामी तलतिर जाने हो र हामी यहाँ पछाडि माथि गएर आएका थियौँ। यो रियर व्हिल ड्राइभको चाहिँ यही हुन्छ क्या समस्या, अलिकति पनि चाहिँ नि हुन त पावर अब जुन पाङ्ग्रामा गयो त्यही पाङ्ग्रा स्पिन हुने त हो नि होइन, त्यो नर्मल कुरा हो। त्यसमा रियर, तर त्योभन्दा पनि बेसी चाहिँ अब रियर व्हिल ड्राइभमा चाहिँ अलिकति बेसी चाहिँ स्पिन हुन्छ क्या व्हिल जस्तो लाग्छ है मलाई चाहिँ। स्पेसली अझ यो लङ बेस चेसिसको गाडीहरूमा बेसी नै अलिकति सानोतिनोमा पनि स्पिन गरिहाल्छ क्या, नाचिहाल्छ, घुमिहाल्छ। त्यही भएर पनि फोर व्हिल कम्पलसरी हुन्छ यस्तो गाडीहरूमा। अब यस्तो जस्तै हाइलक्स भयो होइन, अब जस्तै इसुजुको चाहिँ इसुजुको के के समथिङ के के आउँछ नि मोडलहरू होइन, त्यसको भर्जनहरू अब टन्नै आउँछ। अब त्यसमा चाहिँ नि फोर व्हिल ड्राइभ नभएको पनि आउँछ अरे। फोर व्हिल ड्राइभ नभएको त त्यो त अब खै त्यसलाई त नर्मल सिधा बाटोमा गुडाए मात्रै हो, अलिकति ग्राउन्ड क्लियरेन्सको हिसाबमा चाहिँ अफरोडिङमा लिएर गएको ठिक हो, तर अफरोडिङ क्यापेबिलिटी चाहिँ त्यसमा त्यति हुँदैन नि त। ग्राउन्ड क्लियरेन्सको हिसाबमा ठिक छ होइन, तर अब फोर व्हिल नै भएन भने त रियर व्हिल ड्राइभ भएको हुनाले गर्दाखेरि अलिकति त्यसमा समस्या हुन्छ। र अब हामी यो ओह्रालो ओह्रालो झर्दै झर्दै अब यो यहाँ यो ठाउँमा अलिकति ठिक्क छ। अब यो डाँडो नै कैलाश डाँडा हो जुन हामी अघि भर्खरै गएर आयौँ, यो माथिको डाँडा, र हामी तलको बाटोबाट हुँदै अब तल झर्दैछौँ। र अब यहाँबाट तलसम्म पनि अलिकति अप्ठ्यारो र ढुङ्गाहरू झर्ने बाटोहरू हामीले पाउँछौँ अब यहाँ होइन। उनीहरूले गर्दाखेरि यहाँ टु व्हिल 2 नम्बर गियरमा होइन 1 नम्बर गियरमा हाल्नुपर्छ। अनि त्यसपछि आएर ब्रेकको पनि त्यति धेरै युज गर्नु हुँदैन र नर्मली आनन्दले इन्जिन ब्रेकिङ र इन्जिन स्पिडमा हिँड्नुपर्छ। अलिअलि टुच्च टुच्च ब्रेक त छुनै परिहाल्छ ओह्रालो भएको हुनाले गर्दाखेरि होइन। त्यहाँमाथि पनि अब यो ग्राभेल रोड, ग्राभेल छ है, घिस्रिन्छ के भन्नाले धेरै चिप्लिन्छ के ओह्रालोमा झन्। र मैले अघि भनेको चाहिँ यस्तै यो झरेका यस्ता काठका हाँगा बिगाहरू के यहाँ अगाडि पनि देख्न सकिन्छ है, हाँगा बिगाहरू रोडमा हुन्छन्। अनि त्यो हाँगा बिगाहरू चाहिँ नि पाङ्राले कुल्चेपछि जस्तै यहाँ पनि देख्न सकिन्छ है, यहाँ यो हाँगा बिगा अनि यस्ता, अनि यसका हाँगा बिगाले चाहिँ अनि बडीमा कोतार्छ क्या। अघि कोतारेको यहीँ नै हो जस्तो लाग्छ मलाई। यतापट्टि पनि देख्न सकिन्छ है, यतापट्टि रुख भाँचेर, अब रुख भाँचेर भन्ने के भने रोडभरि बिछोडिएका छन् नि त। यहाँ रोडभरि देख्न सकिन्छ है, यतापट्टि पनि छन् ढुङ्गाहरू माथिबाट खसेका छन् होइन। अब यो सुकेको दाउराहरू अब हाँगाबिगा काटेकै हुनसक्छ यसो बालेर त्यो गर्नको लागि होइन। र यहाँ पनि पहिरो गइरहेछ, अहिले पनि गइरहेछ। अफै भयो नि, मुड अफै भयो। माथिबाट आउँदा आउँदै यत्रो ठुलो ढुङ्गा यहाँ देख्न सकिन्छ नि, यो ठुलो ढुङ्गा आएर गाडीको तल पर्यो, परेर यहीँ नोक्सानै गर्दैन नि। अनि त्यसपछि चलाएर ल्याइयो, यसलाई कोतार्यो, कोतार्यो मात्र हो र ढुङ्गा आएर सुरुमै ढुङ्गा आएर यहाँ लाग्यो, यहाँ लाग्ने बित्तिकै यो नै भित्र गएको छ है। यो नै जुन नर्मली सिधा हुनुपर्ने यो भित्र गएको छ। यहाँ लाग्यो, आएर ढङ्गढङ्गै आएर यहाँ लाग्यो, यहाँ लागिसकेपछि अनि अब आफ्नो सातो पुत्लो गइहाल्यो। त्यसपछि चलाएँ, अगाडि बढाएँ, अगाडि बढाउँदाखेरि यहाँबाट घिसार्दै घिसार्दै यहाँ घिसारेँ, यहाँ घिसार्यो, यहाँ घिसार्यो। यो प्लास्टिकको पाटो हुन चाहिँ होइन, तर पनि घिसार्यो। टायरमा पनि अलिअलि घिसार्यो। त्यसपछि यहीँ ताजै छ नि, ताजै अलोइलमा पनि यहाँ पनि घिसार्यो, यहाँ पनि घिसार्यो। त्यसपछि लास्टमा अलिकति छोरे, धन्न यो चाहिँ फुटाएन, यो गार्ड चाहिँ, मड गार्ड चाहिँ फुटाएन। अलिकति यहाँ राम्रो क्लियरली देखाएको छ कि छैन, फोकस गरेको छैन होला। यहाँनिर यहाँ अलिकति ढुङ्गाले कोतारा जस्तो भयो कि, यो कोतारा जस्तो भयो। मुड अफ भयो, मुड अफ भयो धन्न भनौँ न। अब एक त बडीमा त लागेन, ढङ्गढङ्गै लाग्यो, लाग्ने बित्तिकै अनि डर लागिहाल्यो। घिसा आफूले चलाएँ, चलाएपछि त्यो ढुङ्गाले कोतारिहाल्यो। त्यही त हो नि, ढुङ्गाले कोतार्यो। धन्न भनौँ न बडी पार्ट्समा र अब काहीँ त्यस्तो केही भएन। यो त नर्मली अब यो राखेको फुट गार्डको लागि हो हुन चाहिँ होइन, तर अब यस्तै ढुङ्गाहरूमा बडीमा नछोस् भनेर। यहाँ त होइन नि, यो त धुलो हो, यहाँ त लागेकै छैन त्यति, किन त्यति ठुलो ढुङ्गै छैन नि त। यो भएको छ भने अब यो त अब यसलाई पेन्ट गर्ने बेला गरौँ ल। मडगार्डमा खासै केही भएकै छैन, अलिकति थोरै कोतारेको छ भनौँ न, थोरै कोतार्यो, कोतार्यो, मुड अफ भयो। अब यो भिडियो पनि अन्तिम अन्तिम हुन लाग्यो। अब अन्तिम हुने बेलामा यस्तै यस्तै हो, एडभेन्चर गर्दाखेरि अलिअलि कहिलेकाहीँ होइन, कहिलेकाहीँ यस्ता सानोतिनो कुराहरू भइरहन्छन्, मुड अफ गर्नु हुँदैन। तर जस त्यति धेरै ठुलो क्षति भएन भनौँ न, सानोतिनोमा सानोतिनोमै टर्यो। अब यहाँबाट अझै लगभग 3-4 किलोमिटर होला है, किनभने अफरोड छ। एक नम्बरमा आनन्दले एक नम्बरमा घाइया पारेर 2000-2500 आरपिएम हुन्छ हिँडिरहेको छु, किनभने ठाडै ओह्रालो छ, ठाडै ओह्रालो छ होइन, ठाडै ओह्रालो छ। फेरि यस्तो फुस्रो छ, यस्तो फुस्रो छ। अनि यसमा ब्रेक हानेर ब्रेकलाई तताएर फेरि ब्रेक पनि चेन्ज गर्नुपर्ने बेला भएको छ। अहिलेसम्म चेन्ज गरेको छैन। जुन मेरो नर्थ इस्ट इन्डिया जानुभन्दा अगाडि नै चेन्ज गर्न म विराटनगर गएको थिएँ, त्यो बेला चल्छ 2500 3000 भनेको, त्यो बेलादेखिबाट अहिलेसम्म चेन्ज गरेको छैन र लगभग 3000 जति चलि पनि सक्यो होला। त्यो ट्रिपमै लगभग 1500 2000 त्यही ट्रिपमै चलिसकेको थियो। त्यसपछि त्यहाँबाट आएर काठमाडौँ हेटौँडै 3-4 चोटि गरिसकेँ। अनि त्यसपछि चितवन यताउति यहाँ गर्दाखेरि लगभग 3000 किलोमिटर जति भइसकेको छ। 3000 3200 लगभग 3500 किलोमिटर भइसक्यो होला। मैले एक्ज्याक्टली त गरेको छैन, तर अनुमानमा भइसक्यो होला। अब चेन्ज गर्नुपर्छ। अब चाहिँ अब लङ ट्रिपको प्लान गर्दैछु, त्यो ट्रिप गर्नुभन्दा अगाडि त म चेन्ज गर्छु नै। सानोतिनो अब यताउति हिँड्दाखेरि खासै ब्रेकमा समस्या आएको छैन। त्यस्तो जुन ब्रेकको पिन हुन्छ त्यो पिनसम्म पुगेको छैन कि, त्यो पिनसम्म पुगेको भए ब्रेक थिच्दाखेरि कार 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 गरेर आवाज आउँछ। त्यो पिन राखेको के त भन्दाखेरि अब तेरो ब्रेक प्याड चाहिँ चेन्ज गर्ने बेला भयो है भनेर त्यो पिनको लेभलमा पुगिसकेपछि, ब्रेक प्याड लेभल पुगिसकेपछि अनि त्यसपछि त्यो पिनले डिस्कमा छुन्छ नि त, पिनले डिस्कमा छुन थालिसकेपछि अनि कार आवाज आउने हो नि त। अब ब्रेक थिच्दाखेरि चैँ चैँ आउने भनेको त अब त्यो कहिलेकाहीँ ब्रेकको त्यसले गर्दाखेरि पनि, फोहोरले गर्दाखेरि पनि, पानीले गर्दाखेरि पनि हुन्छ होइन। तर जुन ब्रेक थिच्दाखेरि चैँ आइरहन्छ त्यो किन त भन्दाखेरि त्यो जुन ब्रेक प्याडमा रहेको पिनले डिस्कमा छोइसकेपछि ब्रेक छुने बित्तिकै चैँ आइरहन्छ नि त, त्यो हुनसक्छ। त्यो हुनाले गर्दाखेरि अब चेन्ज त गर्छु नै म, अब भनौँ लङ ट्रिप गर्नुभन्दा अगाडि त्यसलाई म चेन्ज गर्छु। अब हप्ता दिनको टाइम रहेको छ, प्लान गर्दैछु, हजुरलाई सरप्राइज हुनेवाला छ, हजुरलाई देखाउँछु म, हजुरलाई अपडेट दिन्छु नै पक्कै पनि। र कति सुमधुर आवाज निस्किरहेको छ चराचुरुङ्गीहरूको, यो छ नि त आनन्द भनेको। र अब यहाँबाट हामी झर्छौँ तल मेन हाइवेमा, अनि त्यसपछि घर पुगेर अनि हजुरहरूसँग म यो भिडियोबाट पनि बिदा माग्छु। र हामी फाइनली अब यो तल यो त्रिभुवन हाइवे जहाँबाट हामीले माथि डाँडामा गएर टपमा जहाँसम्म बाटो थियो त्यहाँसम्म गएर अनि आयौँ, फर्केर आइसकेका छौँ। र 5 बजेर 9 मिनट गइसकेका छ भने अब हामी यो हाइवेमा प्रवेश गरिसकेका छौँ। र अब यहाँबाट कन्टिन्यू 5-6 किलोमिटर हामी बुद्ध चोक हुँदै अनि त्यसपछि बुद्ध चोकबाट 3 किलोमिटर हाम्रो घर पुग्छौँ। टोटल अब यहाँबाट 8-9 किलोमिटरको ट्राभल गर्दै गर्दै अनि हामी घर पुगेर यो भिडियोबाट बिदा हुन्छौँ होइन। र आशा गर्छु हजुरहरूले यो भिडियो जुन भनौँ न दुईवटा पार्टमा, जुन फर्स्ट भिडियोमा हजुरहरूले हेटौँडा घरबाट मध्य दिन पारेर म निस्केको थिएँ घरबाट भने, अनि त्यसपछि माथि गएर एडभेन्चर राइड गऱ्यौँ। र यो भिडियोमा हजुरहरूले माथि जुन ढुङ्गाखानी जुन शिवम सिमेन्टको चाहिँ त्यो प्लान्ट रहेछ र अनि माथि डाँडामा एडभेन्चर नेचर एकदमै रमणीय दृश्य अवलोकन गर्दै कैलाश डाँडाको पनि अवलोकन गर्दै अनि फर्केर आएका छौँ। र अब हामी फाइनली यो आजको ट्राभल, आजको यो जर्नी, आजको यो रमणीय यात्रा पनि टुङ्गिन्छ भने सँगसँगै यो भिडियो पनि टुङ्गिन्छ। यहाँ राखिया छ है। आज दसैँ दशा, एउटा दशा हजुरहरूलाई बाटोमै देखाइहालेँ मैले होइन। ढुङ्गाले गर्दाखेरि खर्लप्पै यहाँ सोरिहाल्यो, यी खर्लप्पै यहाँदेखिबाट यहाँसम्मै सोरेछ। त्यसपछि आएर यो नै बङ्गाइदिएछ, देखाइहालेँ मैले, बाटोमै देखाएको थिएँ है। यो सिधा छ, यो चाहिँ यता भित्र छिरेर देखेको छ नि, ढुङ्गाले आएर सुरुमै यहाँ लाग्यो, लागिसकेपछि अनि यो चलाएर अगाडि बढ्ने क्रममा चाहिँ कोतार्यो, यहाँ नि कोतारेछ, यहाँ नि कोतारेछ है। अर्को फेरि यस्तो यो अब यो वैशाख चैत वैशाखको समय भनेको हावाहुरी हुरी बतास चल्ने समय हो नि त, यस्तो हावा चलाएको छ है, हावा चलाएको छ। ढोका खोलेर राखिएको थियो अनि गाडीभित्र छिराउने भएको, हावाले ढोका लागेर यहीँ डङडङ्गै बजाइदिइहाल्यो नि, डङडङ्गै बजाइदियो बजाइदियो। दसैँ दशा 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 डङडङ्गै यहाँ खाल्टै देखिन्छ है, क्यामेराबाट ठ्याक्कै देखिन्छ खाल्टो परेको। त्यो ढोकाको चुच्चो हुन्छ नि, त्यो चुकुल लाउने यो चुच्चो चुच्चो अब ढोका खोलेर उतापट्टि ढोका राखिएको थियो, गाडीभित्र छिराउनु छिराउनु छिराएर सबै छिरिसकेको थियो। यति बाँकी हुँदाखेरि हावाले उताबाट हावा लागिरहेको छ नि त, उताबाट हावा लाग्यो, उताबाट आएर चुच्चोले ड्याङड्याङ्गै यहाँ बजाइहाल्यो, ड्याङड्याङ्गै यहाँ बजाइहाल्यो, यहाँ बजायो। त्यस्तो अवस्था छ। अब ठिकै छ, अब यो के गर्ने, अब यसलाई यत्तिकै छोडिदिने, अब अहिलेलाई गरिहाल्नुपर्छ भन्ने जरुरी छैन। अब यो पुरै यो पाटै चाहिँ गर्न थाल्नुपर्छ। अब यो हुन त यो भित्र छिरेको त उठ्छ, त्यसले पम्पले उठ्छ हुन त, तर ठ्याक्कै यो डिजाइनमा परेको छ कि भन्ने लागिरहेको छ कि मलाई। जे भए पनि यो डेन्टर पेन्टरले गर्छ, यो टेन्सन छैन, अहिले गरिहाल्नुपर्छ भन्ने त्यस्तो जरुरी छैन। एउटा त यहाँ पनि छ है ढाला, यो पनि गरेको छैन होइन, यो एकैचोटि गर्ने हो कि डेन्ट पेन्ट एकैचोटि। अब यो यति जाबो गर्नलाई पनि दुई दिन तिन दिन छोड्नुपर्छ होइन। त्यो हुनाले गर्दाखेरि त्यसरी गर्ने होइन कि यसलाई एकैचोटि गरौँला, त्यसलाई केही समस्याको विषय भएन। अब उताको यो प्लास्टिकको पार्टहरू अब भइरहन्छ, गाडी बाटोमा हिँड्दाखेरि चलिरहन्छ होइन, भइरहन्छ। यहाँ नि हावा यस्तो चलाएको छ। एउटा ढोका, अब यो ढोका, एउटा ढोका चाहिँ यता खुल्छ, एउटा ढोका चाहिँ उता खुल्छ नि त। अनि उता ढोका खोलेको, उताबाट हावाले बजाइदिएको बजाइदिएको। र अब आशा गर्छु हजुरहरूलाई आजको यो भिडियो, मैले सम्पूर्ण भिडियो हजुरलाई बाटोमा भन्दै पनि आएको छु, दृश्यहरू देखाएको पनि छु।
र मन पर्ला भन्ने आशा गर्छु। यदि मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। र भनिहालेँ, अब यस्ता दशाहरू है लागिरहन्छन् सानतिना। अब दशा दिन दशा बिग्रिएपछि अब ठुलै दशा थियो कि होइन, सानतिनोले टर्यो कि भन्ने आशा गरौँ। र यति भन्दै भनिहालेँ, यदि यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र फेरि नेक्स्ट भिडियो नेक्स्ट ठाउँको एक्सप्लोर गर्दै भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट म फाइनली अब बिदा हुन्छु। हस्।